गोष्ठीमा उपस्थित संघीय गणतान्त्रिक मोर्चाका सबै घटकका अध्यक्षज्यूहरू र सम्पूर्ण नेतागण, यो हलमा उपस्थित सबै साथीहरू, पत्रकार मित्रहरू, गणतान्त्रिक मोर्चा नयाँ रूपमा बनेपछिको यो पहिलो सार्वजनिक कार्यक्रम हो र यसमा विषयको प्रस्तुति कमरेड बाबुराम भट्टराईले गरेदेखि सबै घटकका प्रमुखहरूले विषय राखिसकेपछि धेरै हाम्रो मोर्चाको जो उद्देश्य हो त्यो पूर्ति भइसकेको मैले ठानेको छु। हामीले के खोजेका छौँ, मोर्चाले के खोजेको छ, कसरी जान खोजेको छ भन्ने कुरा प्रष्ट भइ नै सकेको जस्तो मलाई लाग्छ। तर मैले अहिले लामो भाषणतिर भन्दा पनि पछिल्लो पटक जसरी विजय गच्छदारजीले केही प्रतिबद्धता चाहिँ प्रष्ट गरियोस् नेपाली जनताको सामु भन्ने ढङ्गले विषय राख्नु भएको छ। मैले सोची के राखेको थिएँ भने मैले खालि संश्लेषण गरेर केही विषय प्रष्ट गरिदिनु नै बढी उचित होला भन्ने मैले सोचेको थिएँ। उहाँले धेरै हदसम्म सहयोग पुर्याउनु भयो भन्ने मलाई लाग्छ। त्यसकारण म कमरेड बाबुराम भट्टराईदेखि सबै घटकका अध्यक्षज्यूहरूलाई म यो संयोजकको हैसियतले धन्यवाद दिन चाहन्छु। विषय हामीले हिजो मात्रै मोर्चाको बैठक बसेर जुन रूपमा यो गोष्ठीमा प्रस्तुत गर्ने भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ, ठिक त्यसरी नै यहाँ विषयवस्तुहरू प्रस्तुत भएको छ। मैले संक्षिप्तमा भन्नुपर्दा यो संघीय गणतान्त्रिक मोर्चाको गठन जुन परिवेश र परिस्थितिमा भयो, कहीँ कतै नेपालमा यति ठुलो परिवर्तन राजनैतिक रूपमा घोषित त भयो र यो परिवर्तनको निम्ति हजारौं नेपाली जनताका छोराछोरीले रगत त बगाए। संविधान सभाको पहिलो निर्वाचन भयो, संविधान सभा गठन भयो, संविधान बनेन। अर्को संविधान सभाको निर्वाचन भयो, संविधान सभा बन्यो। तर यो दोस्रो संविधान सभामा गणितीय रूपमा जस्ता पार्टी र शक्तिहरू चाहिँ अगाडि आएको देखियो या देखाइयो, उहाँहरूका अभिव्यक्ति हेर्दा संविधान नबन्ने हो कि, जनताले जस्तो अपेक्षा गरेको हो, जस्तो बलिदान गरेको हो, त्यो अनुसारको संविधान नबन्ने हो कि भन्ने खतरा देखिएपछि नै यो मोर्चा गठनको आवश्यकता महसुस गरिएको हो। त्यसकारण म सबभन्दा पहिला आम नेपाली जनताको अगाडि उभिएर अहिले यति बेला मोर्चाको संयोजकको हैसियतले र सबै सञ्चारकर्मीहरूसँग पनि के कुरा प्रश्न गर्न चाहन्छु भने संविधान बन्नुपर्छ। यो संविधान सभाबाट संविधान बनाउनको निम्ति यो संविधान सभाबाट वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक उत्पीडनको अन्त्य गर्ने गरी पहिचान र सङ्घीयता सहितको संविधान बनाउनको निम्ति जनयुद्धमा, जनआन्दोलनमा, मधेस विद्रोह, जनविद्रोहमा, जनजातिहरूको आन्दोलनमा महिला, दलित, मुस्लिम, हिमाली र विकट क्षेत्रका जनताको निकै ठुलो त्याग, तपस्या र बलिदान छ। त्यो कतै खेर जाने हो कि भन्ने गहिरो चिन्ताको साथ संविधान हामीले खडा गरेको आधारभित्रै बनोस्, नेपाली जनताले खडा गरेको, नेपाली जनताले आफ्नो ऐतिहासिक पहलकदमी मार्फत, आफ्नो ऐतिहासिक सङ्घर्ष र त्याग बलिदान मार्फत हामी राजनीतिक दलहरूलाई एउटा समझदारीमा ल्याउनको निम्ति बाध्य पारेको नेपाली जनताले, चाहे त्यो 12 बुँदे समझदारीको रूपमा या विस्तृत शान्ति सम्झौताको रूपमा, अन्तरिम संविधानको रूपमा, मधेस आन्दोलनसँग गरिएको सम्झौता, जनजाति र अरू सबै आन्दोलनकारी दलित, महिला, मुस्लिम, हिमाली, पहाडी सबैसँग गरिएका सम्झौताको रूपमा जो संविधान बनाउने हामीले प्रतिबद्धता व्यक्त गरेको हो, अन्तरिम संविधानको संशोधनसम्म आइपुग्दा हामीले त्यो प्रतिबद्धता गरेको हो। नेपालका सबै राजनीतिक दलहरूले त्यो प्रतिज्ञा गरेको, यस्तै संविधान बनाउँछौँ हामी, वर्गीय मुक्तिको संविधान, जातीय मुक्तिको संविधान, महिला मुक्तिको संविधान, क्षेत्रीय मुक्तिको संविधान बनाउँछौँ भनेर हामीले आधार खडा गरेको हो। त्यहाँ मैले भन्ने पहिलो कुरा यही नै हो कि अहिले संविधान सभाको दोस्रो निर्वाचनपछि त्यहाँ कहीँ न कहीँ त्यो प्रतिबद्धता र प्रतिज्ञामा प्रश्न चिन्ह उठेको देखियो। त्यसकारण हामी यो मुद्दाप्रति प्रतिबद्ध, यो मुद्दाको निम्ति आन्दोलनको नेतृत्व गरेका शक्तिहरू एक ठाउँमा जम्मा नहुने हो भने र संविधान सभा भित्रबाट र संविधान सभा बाहिरबाट हामीले वातावरण नबनाउने हो भने संविधान नबन्ने खतरा पैदा भयो। त्यसकारण यसको उद्देश्य जनताको परिवर्तनको आकांक्षा अनुसार र हिजो राजनीतिक दलहरूको बीचमा भएको सहमति अनुसार संविधान बनाउने प्रतिबद्धताको साथ र प्रतिज्ञा र सङ्कल्पको साथ यो मोर्चा गठन भएको हो। म यति भनिसकेपछि के कुरा मात्रै स्मरण गराउन जरुरी ठानेको छु भने गतकालमा संविधान बन्नु पर्थ्यो, बनेन। हामीले लिनुपर्ने हिस्सा हामीले लियौँ, लिएका छौँ र इतिहासमा त्यो कुरा दर्ज भइ पनि सकेको छ। तर म के सम्झिन्छु भने संविधान बनि नै सकेको थियो, धेरै नजिक हामी पुगेका थियौँ। यो राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणाली, मजदुर किसानहरूको प्रतिनिधित्वसँग सम्बन्धित विषयमा पनि हामी धेरै नजिक पुगेका थियौँ। तर समयको दबाब हामीलाई निकै चर्को परेको थियो र तात्कालीन रूपमा राजनैतिक दलहरूको बीचमा समझदारी र सरकार त्यति बेलाको हाम्रो पार्टीको नेतृत्वको सरकार भएकै बेलामा हामीले 3 महिनाको लागि सदनलाई, संविधान सभाको अवधिलाई थप्ने कुरा गरेका थियौँ। यो दुनियाँलाई थाहा भएको कुरा हो। त्यति बेला जति बेला 3 महिना थप्ने कुरा गरिएको थियो त्यति बेला काङ्ग्रेस पनि सरकारमा थियो, बाबुरामजीकै नेतृत्वको सरकारमा काङ्ग्रेस पनि थियो, एमाले पनि थियो र काङ्ग्रेस एमाले समेतको सरकारले गरेको निर्णय थियो 3 महिना अवधि थप्ने। संविधान बनाउने कुराको सहमतिको नजिक हामी पुगिसकेका छौँ भन्ने कुरामा पनि विमति थिएन। र म त्यति बेला विवाद समाधान गर्ने समितिको अध्यक्ष संयोजकको हैसियतले पनि म केमा विश्वस्त थिएँ भने 3 महिनाको समय पर्याप्त हुन्छ संविधान घोषणा गर्नको निम्ति भन्ने कुरामा म लगायत हामी सबै पार्टीहरू विश्वस्त थियौँ। तर ठिक त्यति नै बेला काङ्ग्रेसको तर्फबाट पत्रकार सम्मेलन गरेर अहिलेका प्रधानमन्त्रीजीले थप्न पाइँदैन 3 महिना भनेर एउटा चाहिँ हतारमा, हाम्रो अहिलेको प्रधानमन्त्रीजी त्यति धेरै पत्रकार सम्मेलन गर्ने खाले पनि होइन, त्यति धेरै काममा हतारो गरेर छिटो छिटो निर्णय गर्ने खाले पनि होइन। तर त्यो दिन उहाँलाई के चढेको हो, केही न केही चढ्यो, त्यो दिन केही चढ्यो, दौडेर गएर त उहाँले पत्रकार सम्मेलन गरेर यो 3 महिना अवधि थप्न पाइँदैन भनेर बोलिदिनु भयो। अब हाम्रो न्यायालय के छ म अहिले बढी भन्दिनँ, तपाईँ हामी सबै नेपालीलाई राम्रो थाहा भएको छ न्यायालयले कस्तो बेला के के गर्छ भन्ने कुरा। अब हाम्रो न्यायालयलाई के खोज्छस् काना आँखो भने जस्तो भइदियो र संविधान बनेन। म यतापट्टि यति बेला ध्यानाकर्षण गर्न जरुरी ठाने मैले। एक, संविधान बनाउने हाम्रो प्रतिबद्धता र प्रतिज्ञा मैले बताइसकेपछि मोर्चाको तर्फबाट यो कुरा स्मरण गर्नु जरुरी छ। एक, दुई, संविधान सभाबाटै संविधान बन्नुपर्छ र पहिचान संहिताकै संविधान बन्नुपर्छ भनेर त्यति बेलाको ठुलो पार्टीको हैसियतले र अनि त्यति बेला हामी पनि फेरि त्यति बेला पनि हामी कुनै न कुनै रूपमा मोर्चामै थियौँ। हामीले चाहिँ संविधान सभाको निर्वाचन गराउनको निम्ति निकै ठुलो मेहनत हामीले गर्यौँ, निकै ठुलो जोखिम पनि हामीले उठायौँ, तर परिणाम हामीले सोचे जस्तो आएन। यहाँ पूर्ववक्ता नेता साथीहरूले अलिकति सङ्केत त गर्नुभयो, अहिले संसदमा छानबिन हुँदैछ, के के भएको थियो त्यो चुनावमा, सहज स्वाभाविक थियो कि अनियमितता थियो कि के के थियो थिएन, म अहिले त्यो बारेमा पनि बढी भन्न चाहन्न। यहाँ पूर्ववक्ता नेताजीले जसरी बताउनु भयो बडो चाहिँ प्रतीकात्मक ढङ्गले, मलाई चाहिँ त्यो ठिकै लाग्यो। सुनिएको र मोटाएको उदाहरण दिइयो, सुनिएकोलाई मोटाएको ठान्ने भ्रम पर्यो भने रोग लुकाउने कुरा हुन्छ र रोग लुक्ने खतरा पैदा भएको छ। यो कुरा संविधान सभाको निर्वाचन पछिको परिणामबाट सुरु भयो र कंग्रेस र एमालेको नेता साथीहरूले आफू बेसरी नै मोटाएको ठान्नुभयो र धेरै नै बलियो भएको उहाँहरूले ठान्नुभयो। हामीलाई चाहिँ बडो चिन्ता लाग्यो, उहाँहरू मोटाएको होइन, उहाँहरू बलियो भएको होइन, अब उहाँहरूले त्यो ठान्नुभयो भनेपछि त बडो बर्बाद हुने भयो भन्ने लागेपछि हामीले तुरुन्तै नै फेरि यो संविधान सभामा प्रतिनिधित्व गर्ने झन्डै 16-17 वटा राजनीतिक दलहरू मिलेर होइन है, यिनीहरू चाहिँ त्यहाँ जे अभिव्यक्ति आउन थाल्यो अहिलेको जनमतले, अहिलेको चाहिँ परिणामले अब मुद्दा जति सिद्धिए, संहिताको मुद्दा नि सिद्धियो, पहिचान सिद्धियो, दलितको सिद्धियो, महिलाको सिद्धियो भने जस्ता र अझ केही गम्भीर ढङ्गले केही नेताहरूले त 47 सालकै संविधानमा राजतन्त्र हटाइदिए त्यही ठिक छ भन्ने अभिव्यक्ति पनि बाहिर आए। यो हामीले यति बेला सम्झिन जरुरी छ। त्यसपछि हामीले सबै मिलेर यसो हो भने हामी संविधान सभामा जानुको औचित्य छैन हामीले भन्यौँ। यो कुरा पनि मैले आज, किनभने हामी यति मोर्चाका घटक मात्रै होइन, योभन्दा बाहिरका अरू साना पार्टी 16, 17, 18 सम्म हामी पुगेका थियौँ संविधान सभामा। यदि यो निर्वाचन परिणामबाट प्रमुख भएका भनिएका पार्टीहरूले संविधान सभा एउटा ऐतिहासिक सङ्घर्षको र बलिदानको ऐतिहासिक सम्झौता र पहलकदमीको परिणाम हो, त्यहाँ संविधान सभाको काम सरकार बनाउने र हटाउने, सरकार बनाउन बहुमत पुर्याउने र नपुर्याउने कुराको होइन, संविधान बनाउने सम्झौता पुरा गर्ने थलो हो भन्ने यदि उनीहरू मान्दैनन् भने र यो कुरालाई उनीहरूले बुझ्दैनन् भने हामी संविधान सभामा जाने कुराको औचित्य छैन। तिमीहरू आफै सरकार बनाऊ, जे जे गर्नुपर्छ आफै गर, हामी जनतामा जान्छौँ भएर हामी 16-17 वटा राजनीतिक दलहरू संविधान सभाभित्र भएकाले भनिसकेपछि तपाईँ हामीलाई थाहा छ HLPC, high level political committee, जसले संविधान सभाको दोस्रो निर्वाचन गराउनको निम्ति पहल गरेको हो, 11 बुँदे र 25 बुँदे सहमति गरेर त्यही HLPC को बैठकमा 4 बुँदे सहमति भयो। यो यति बेला स्मरण गर्न जरुरी छ, सम्पूर्ण नेपाली जनताले पनि यसलाई थाहा पाउन जरुरी छ र कंग्रेस एमालेको नेताले एकचोटि त्यसलाई स्मरण गर्न जरुरी छ। त्यो 4 बुँदे सहमतिमा 12 बुँदे समझदारी, अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायत गतकालमा भएका आन्दोलनमा भएका सम्झौताको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अघिल्लो संविधान सभाले गरेका सहमतिको समेत स्वामित्व लिएर बनाइनेछ भनेर कंग्रेस र एमालेका नेताहरूले पनि सिग्नेचर गरेपछि मात्रै हामी संविधान सभामा गएको हो। यो कुरा यति बेला सबैले ध्यान दिन जरुरी छ। यदि कंग्रेस र एमालेको नेताहरूले यसलाई बिर्से भने यसको परिणाम भयानक आउने खतरा हुन्छ। त्यसकारण संविधान सभा एउटा ऐतिहासिक आन्दोलन, एउटा ऐतिहासिक बलिदानको परिणाम हो। संविधान सभामा काङ्ग्रेस ठुलो हुन्छ, एमाले ठुलो हुन्छ, माओवादी, मधेसवादी या अरू कोही, त्यसको त्यति धेरै अर्थ छैन, त्यसको त्यति धेरै माने छैन संविधान बनाउने सन्दर्भमा। जति हिजो गरिएका सम्झौताहरू 12 बुँदे अन्तरिम संविधान, शान्ति सम्झौता या मधेस आन्दोलनका क्रममा गरिएका र अरू गरिएका सम्झौतामा आधारित भएर संविधान बनाउने संविधान सभाबाट भन्ने कुराको जति अर्थ, औचित्य, ऐतिहासिक महत्त्व छ, अङ्कगणितको छैन। यदि अङ्कगणितले नै सबै कुरा गर्न खोजिएको हुन्थ्यो भने सबभन्दा पहिला कठघरामा कंग्रेस र एमाले नै उभिनुपर्ने हुन्छ इतिहासको कठघरामा, किनकि हिजो उनीहरूको अङ्कगणित थिएन। हामी दुई तिहाई बहुमतमा थियौँ, संविधान सभाभित्र झन्डै दुई तिहाई बहुमतको हस्ताक्षर गरेर ल्याइएको थियो। त्यति बेला मैले पटक पटक एक महिनादेखि लगातार प्रक्रियामा जाउँ, अब उपाय भएन, सहमति हुन सकेन भन्दा होइन, सहमति नै गर्नुपर्छ, प्रक्रियामा जान पाइँदैन भन्ने कंग्रेस र एमालेका नेताहरू मेरो कानमा त अहिले पनि रिङ अहिले पनि बजिराखेको हुन्छ।
अझ मैले भने होइन, अब त अन्तिम भइसक्यो, जाउँ भन्दा हामी ज्यान फाल्नु छ र जाने, रगतको खोलो बग्दैछ, महिलाहरूले खुर्सानीको धुलो लिएर बसेका छन्, त्यहाँ जान सकिँदैन, मर्न सकिँदैन भन्ने यिनै नेताहरू अहिले कुन मुखले, कुन विवेकले, कुन नैतिकताले प्रक्रियाको कुरा गर्न सक्छन्? त्यसकारण संविधान सभा नेपाली जनताको परिवर्तनको आकांक्षाको थलो हो। त्यसलाई जनताको परिवर्तनको आकांक्षाभन्दा बाहिर गएर गर्न खोज्छु भन्नु त्योभन्दा ठुलो दुस्साहस अर्को केही हुनै सक्दैन। म यो कुरा प्रश्न गर्न चाहन्छु। अब यसो भनेपछि फेरि एउटा कुरा थप्नै पर्ने के हुन्छ भने, हामी यो मोर्चाका कुनै पनि घटकले र यो मोर्चाभन्दा बाहिर पनि केही साना पार्टीहरू उहाँहरूले पनि मोर्चा बनाउनु भएको छ। हामी कसैले पनि 12 बुँदे समझदारीको मर्म भावना, अन्तरिम संविधानको मर्म भावना अनि मधेस आन्दोलनसँग गरिएको या थारूहरूको आन्दोलनसँग गरिएको सम्झौताको मर्म भावना भन्दा बाहिरको हामीले समाजवादी संविधान खोजेका छैनौँ। हामीले मधेसवादी मात्रै संविधान हामीले खोजेका छौँ त, या एउटा कुनै खास उसको चाहिँ मात्रै खोजेका छौँ त भन्दा हामीले हिजो खडा गरिएको पहिचान र सामर्थ्यको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जनताको परिवर्तनको आकांक्षा जसलाई हामी राजनीतिक दलहरूले सम्झौता गरेका छौँ, त्यही अनुसारको संविधान बनाउने कुरा गरेका छौँ। हामीले त्योभन्दा बढी खोजेका छैनौँ र त्यो समयभित्रै होस् भन्ने हाम्रो चाहना छ र सकेसम्म छिटो। अहिले म यो मञ्चबाट के पनि भन्न चाहन्छु, तपाईँहरूले हेऱ्यो भने आम नेपाली जनताले देखिराखेको छ, अहिले सक्रिय को छ त संविधान छिटो बनाउनु पर्यो भनेर भन्यो भने संवाद समितिको पनि सभापति बाबुरामजी रात दिन दौडिया देखिन्छ संविधान बनाउनु। मैले के हेरिराखेको छु भने कङ्ग्रेस र एमालेलाई कुनै चासो छैन छिटो संविधान बनाऊ, छलफल गरौँ, किनकि ठुला पार्टी र सरकार हुनुको नाताले उहाँहरूले हामीलाई बोलाएर गृह कार्य गर्ने भन्दा उहाँ सभापतिको हैसियतले दौडिनु भएको छ, म पार्टीको अध्यक्ष र दलको नेताको हैसियतले मैले काङ्ग्रेसलाई कहिले कहिले एमालेलाई भेट्न म दौडिरहेको छु छिटो संविधान बनाउनु पर्यो भनेर, तर उहाँहरू धकेलिराख्नु भएको छ, धकेलिराख्नु भएको छ। र अहिले पछिल्लो कुरा तपाईँहरूले कतिको सुन्नुभयो, काङ्ग्रेस र एमालेका नेता केही नेताहरूले चाहिँ हिजोबाट भन्न सुरु गरेको चाहिँ 4 वर्ष बाँकी छ, किन आत्तिनु पर्यो संविधान बनाउन? यो हो काङ्ग्रेस र एमालेको मानसिकता। त्यसकारण यदि हामीले यो मोर्चाको तर्फबाट पहल गरेनौँ भने संविधान कङ्ग्रेस र एमालेको कारणले हिजो पनि बनेन, संविधान काङ्ग्रेस र एमालेको कारणले अहिले पनि नबन्ने खतरा छ। हामी हिजो पनि संविधान बनाउनको निम्ति निकै मेहनत गऱ्यौँ र कहिलेकाहीँ लाग्छ यति धेरै मेहनत र उदार भइएछ, यति धेरै बढी विश्वास गरिएछ सहमति गर्लान् भनेर त्यही कमजोरी गरियो भन्ने त लाग्छ। तर एउटा पश्चाताप नलाग्ने कुरा के छ भने हामीले त्यति बेला पनि संविधान बनाउन मेहनत गरेकै हो, अहिले पनि हामी संविधान बन्नुपर्छ। जनताको यहाँ जसरी गोष्ठीको विषय राखिएछ, पहिचान र सङ्घीयताका पक्षमा जे हिजो सहमति भएको हो त्यही अनुसार हिजो संविधान सभाको पहिलो प्रक्रियाबाट समितिको प्रतिवेदन, राज्य शक्तिको बाँडफाँट र राज्य पुनर्समितिको जो प्रतिवेदन हो त्यो र आयोगको जो प्रतिवेदन हो त्यो नै त्यस्तो बेसिस हो। त्यहाँ खडा गरिएको पहिचानका आधार, सामर्थ्यका आधार र अनि त्यसको आधारमा बनाइएका प्रदेशहरू नै यस्तो आधार हो जो 4 बुँदे सहमतिमा काङ्ग्रेस र एमाले मानिसकेपछि अहिले फेरि 3 प्रदेश, 5 प्रदेश, 7 प्रदेश भन्ने अधिकार काङ्ग्रेस एमालेलाई कहाँबाट पायो? यो अधिकार आयो कहाँबाट उहाँहरूलाई? त्यो समितिको प्रतिवेदन ठिक छैन भन्ने अधिकार उहाँहरूले कहाँबाट पाउनु भएको छ? छलफलै नगरिकन 10 प्रदेश ठिक छैन भन्ने अधिकार उहाँहरूलाई कहाँबाट प्राप्त भएको छ? त्यसकारण त्यसो हो भने हिजोको स्वामित्व लिन्छौँ किन भनियो? यी तमाम प्रश्नहरू छन्। त्यसकारण मैले भन्न खोजेको पहिलो कुरा, हामी अहिले पनि परिवर्तन सहितको संविधान बनाउने कुरामा तदारुकता देखाइयोस्, भनेकै समयमा परिवर्तनकारी संविधान बनोस्। त्यसो गर्नको निम्ति हामी एक्लै एक्लै भन्यौँ भने नबन्ने खतरा पैदा भयो। यो मोर्चा गठन गर्न हामीलाई बाध्य पारेको कङ्ग्रेस र एमालेका नेताहरूको अभिव्यक्तिले हो, उहाँहरूको चरित्रले हो। सजिलै हुने भएको भए सायद मोर्चाको आवश्यकता पर्दैन थियो। अहिले पछिल्लो चरणमा संवादै समितिभित्र एमालेका केही नेताहरूले जसरी संघीयताका विरुद्ध प्रहार गर्नुभयो औपचारिक रूपमा नै, त्यसले के बनाएको छ हामीलाई, अब यस्ता गोष्ठी देशभरि गरेर एकचोटि जनतालाई सन्देश दिउँ। त्यति गर्दा पनि कङ्ग्रेस एमाले हिजोको सम्झौता र सहमति अनुसार परिवर्तनको संविधान बनाउन तयार हुँदैनन्, हुने लक्षण देखिएन भने यो मोर्चा गठन दोस्रो हाम्रो प्रतिबद्धता के हो भने यो एउटा अभियानको सुरुवात, आन्दोलनको सुरुवात, एउटा यस्तो एउटा नयाँ जनआन्दोलन, एउटा नयाँ जनविद्रोहको तयारी पनि हो। हामीले भन्न चाहेको नेपाली जनतालाई यो कुरा हो। हिजो हामी एउटै एउटै पार्टी एक एक ढङ्गले आन्दोलन गर्यौँ र 12 बुँदे हुँदै मधेस आन्दोलन हुँदै यहाँ आइपुग्यौँ। अहिले यहाँ मान्य उपेन्द्र यादवजीले बडो मार्मिक ढङ्गले केही कुरा राख्नुभयो। विगतको 7 सालदेखिको आन्दोलनकारीहरू आन्दोलन र विद्रोह गर्दासम्म सफल हुन्छन्, परिवर्तन ठुलो घोषणा गराउन सफल हुन्छन्, तर परिवर्तन घोषणा भएपछि तिनलाई छेदविच्छेद पारिन्छ या तिनीहरू असफल साबित हुन्छन् या तिनीहरू सक्दैनन्। अहिले पनि यति ठुलो परिवर्तनको घोषणा हामीले गराएर पनि यसलाई संस्थागत गर्ने समयमा हामी प्राय सबै मधेस विद्रोह भनौँ, जनयुद्ध भनौँ, जनआन्दोलन भनौँ या जनजाति आन्दोलन, महिला, दलित जे जे भने पनि हामी एक्लै एक्लै हेऱ्यौँ भने हामी सबै बडो विक्षिप्त जस्ता छौँ, सबै विभाजित जस्ता, सबै आफ्नै आन्तरिक विवाद र द्वन्द्वमा जेलिएर चाहिँ एउटा भयानक चाहिँ दुष्चक्रमा परेका जस्ता हामी छौँ। तर हामी यो मोर्चाका घटकहरूले के रियलाइज गरेको म महसुस गर्छु र म यो जानकारी गराउन चाहन्छु भने हामी सबै मिलेर गऱ्यौँ भने, एक्लै एक्लै गर्ने होइन, हामी समान मुद्दामा मिलेर गऱ्यौँ भने हामी सक्छौँ। हामी आफै आफै भित्रका आन्तरिक झमेलाहरूको पनि समाधान त्यही प्रक्रियामा, जनतामा जाने परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा संविधान सभाभित्र र संविधान सभा बाहिर पनि हामी आफ्ना आन्तरिक कुराहरूलाई पनि व्यवस्थापन गर्न सक्छौँ। र मुख्य कुरा हामी सबै मिल्दा मधेसी, जनजाति, दलित, महिला, मुस्लिम, हिमाली, पहाडी सबै मिलेर यो परिवर्तनका एजेन्डालाई संस्थागत गरिछाड्छौँ भनेर हुङ्कार गर्दा त्यो सम्भव छ। त्यसकारण पनि यो मोर्चा गठन गरिएको छ। म यो कुरा पनि प्रश्न गर्न चाहन्छु। र अहिले हामीले यसलाई छिटै आउने 14 गते देशका 4वटा ठुला सहरमा पार्टीका प्रमुख लिडरहरू मध्ये नै गएर सदरमुकाममा गोष्ठी गरिनेछन्। अनि 21 गते बाँकी 3वटामा चाहिँ गोष्ठी गरिनेछन्। त्यसपछि सकेसम्म भदौ महिनाभित्रै 75 जिल्लामा एकचोटि गोष्ठी गरिनेछ र त्यति गरिसकेपछि सहमति बन्नेतिर गएन, हिजो भएका सम्झौता अनुसार सहमतितिर गएन भने यसको उद्देश्य त्यसपछि सडकमा जानुको विकल्प बाँकी रहँदैन। त्यो सडक आन्दोलनमा गएपछि त्यो सडक आन्दोलन अहिले उपेन्द्रजीले भने जस्तो अबको सडक आन्दोलन र विद्रोहको स्थिति पैदा भयो भने संविधान घोषणा गरेर मात्रै रोकिन्छ, जनता आफैले संविधान घोषणा गरेर मात्रै रोकिने स्थिति बन्छ। त्यो एउटा पार्टी विशेष, माओवादी विशेषले गर्ने स्थिति छैन, मधेसवादी एक्लैले गरेर हुने स्थिति छैन, जनजातिले मात्रै गरेर हुने स्थिति छैन। हामी सबै मिलेर जाँदा त्यो नेपालको इतिहासमा सम्भव छ र हामी सबैको दायित्व पनि त्यही केन्द्रित छ भनेर बुझ्नको लागि पनि हामी यो अभियान चलाउँदैछौँ। मैले भन्ने तेस्रो कुरा यो छ। यसको साथै हामीले नेपाली कङ्ग्रेस र एमालेको साथीहरूसँग कुरा गर्दा अहिलेको संविधान सभाभन्दा बाहिर पनि शान्ति प्रक्रियाको पनि एउटा महत्त्वपूर्ण पक्ष र संविधान निर्माणको निम्ति पनि अनिवार्य पक्ष बाहिर छ। वैद्यजीले नेतृत्व गरेको नेकपा माओवादी लगायतका 33 दल, जसमा जनजातिसँग सम्बन्धित अरू सबै चाहिँ पक्षसँग सम्बन्धितहरू पनि छन्, उनीहरूलाई पनि यो संविधान निर्माणको प्रक्रियामा, परिवर्तन सहितको संविधान निर्माणको प्रक्रियामा सहभागी गराउनु पर्दछ। बालुवाटारमा बैठक हुँदा हामीले भनेका छौँ, उहाँहरूले भने जस्तै सर्वदलीय सभाको आयोजना गर्ने र त्यो सर्वदलीय सभाबाट संविधानको अन्तर्वस्तुमा सहमति बनाउने र सिँगै देशलाई एकताबद्ध गरेर संविधानको ओनरसिप, त्यसको अपनत्व, त्यसको स्वामित्व लिने स्थिति सिर्जना गर्नुपर्दछ। मलाई लाग्छ संवाद समितिको औपचारिक बैठकमा सभापति बाबुराम भट्टराईले त्यहाँ संवाद समितिको बैठकमा पनि त्यो कुरा राखिसक्नु भएको छ र उहाँहरूलाई पनि समेट्नको निम्ति सरकारको तर्फबाट, सरकारमा भएका पार्टीहरूको तर्फबाट नै पहल हुनुपर्दछ। हामीले औपचारिक र अनौपचारिक दुईटै फोरममा भने पनि सरकारले कानमा तेल हालेर बसेको देखिएको छ। यसबाट पनि के चिन्ता पैदा हुन्छ भने सरकारमा भएकाले बनाउँछौँ संविधान, बनाउँछौँ संविधान भने पनि उहाँहरू 4 वर्ष संविधान नबनाउने उद्देश्यको साथ भित्री मनसाय त होइन, गम्भीर प्रश्न आम नेपाली जनताको मनमा उठेको छ, जुन स्वाभाविक पनि छ, हाम्रो मनमा उठेको छ, जुन स्वाभाविक पनि छ। किनकि हामी आफू तातिराखेका छौँ संविधान बनाउनको निम्ति, सबैलाई समेटेर संविधान बनाउनको निम्ति उहाँहरू किन तात्नु भएको छैन र उल्टै अनाधिकार रूपमा हिजो भएका सहमति सम्झौता विपरीतका अभिव्यक्ति कङ्ग्रेस र एमालेको नेताहरूले किन दिनुभएको छ? त्यसकारण अन्तिममा हामी फेरि पनि यी गोष्ठीहरू मार्फत संविधान निर्माणको, पहिचान सङ्घीयता सहितको संविधान निर्माणको, हिजो भएका सहमतिको आधारमा टेकेर संविधान निर्माणको निम्ति वातावरण बनाउन सरकारलाई सहयोग गर्न हामी तयार छौँ। मानिसहरूले कतिपयले भने यो मोर्चा बनाएपछि संविधान नबनाउनको निम्ति मभन्दा पहिला बोल्ने धेरै साथीहरूले यसलाई प्रश्न पारिसक्नु भएको छ। यो संविधान बनाउनको निम्ति हो भन्ने कुरा म त्यतापट्टि त अब जान परेन, थुप्रै प्रचार गरिएको छ संविधान नबनाउनको निम्ति। मैले धेरै देशका कूटनीतिज्ञ राजदूतहरूसँग, विशेष कूटनीतिज्ञहरूसँग मैले कुरा गरेँ कि हामीले यो मोर्चा गठन गरेको होस् या वैद्यजीहरूसँगको 5वटा पार्टीहरू माओवादीसँग गरेको कार्यगतता होस् या अन्य साना चाहिँ 7वटा पार्टीहरूको एउटा अर्को मोर्चा छ सङ्घीय गणतन्त्रवादी या पहिचान सङ्घीयताका पक्षधर मोर्चा, त्यो मोर्चामा गएर मैले व्यक्त गरेका प्रतिबद्धता यो मोर्चाको संयोजकको हैसियतले पनि मैले बोलेको छु त्यहाँ। यो सबैको उद्देश्य संविधान बनाउनु, जसले यसको उद्देश्य संविधान बनाउनु होइन भनेको छ, मैले ती सबै कूटनीतिज्ञहरूलाई पनि भनेको छु र म आज आम नेपाली जनतालाई नै भन्न चाहन्छु कि जसले त्यसो भनेर हामीलाई आरोपित गर्न खोजेको छ, हामी संविधान सभा हुनुपर्छ भनेर दसौँ हजारको बलिदानको नेतृत्व गर्ने, हामी संविधान सभाबाट पहिचान र सङ्घीयताको संविधान हुनुपर्छ भनेर मधेस विद्रोह गर्ने, हामी यो देशमा सामन्ती एकात्मक राज्यबाट शोषण, उत्पीडन, भेदभाव, अपमानमा परेका वर्ग, समुदाय, जाति, क्षेत्र सबैलाई अधिकार चाहिन्छ, त्यस्तो संविधान संविधान सभाबाटै बन्नुपर्छ भनेर लड्ने, हामी चाहिँ संविधान बनाउन नचाहने, हामीले यस्ता शक्तिहरूको मोर्चाबन्दी गर्नुको अर्थ संविधान नबनाउने हुने, अनि 3 प्रदेश 5 प्रदेश अझ एकजना प्रमुख नेता एमालेकोले त संवाद समितिकै बैठकमा भनिदिनु भयो, महेन्द्रले बनाएको चाहिँ पूर्व पश्चिम राजमार्गमा गाडी चलाएर हिँड्न हुने, उनले बनाएको 5 प्रदेश मान्न किन नहुने भनेपछि देख्नुभयो मानसिकता कहाँ रहेछ एमालेका नेताहरूको। मानसिकता हेर्नु पर्यो, नियत हेर्नु पर्यो। उहाँहरूले सोच्नु भएको छ, अहिले सोच्नु भएको छ, मानौ यो जनयुद्ध पनि केही नै होइन, मधेस विद्रोह नै होइन, यो जनजाति भने नि केही नै होइन, यी भेडा गोठाला जस्ता हुन्, यिनीहरूलाई पेलपाल गरिन्छ भन्ने सान्नु भएको छ क्या। त्यो मानसिकता भनेर त बडो डरलाग्दो कुरा हुन्छ। कल्चर, संस्कृति, मनोविज्ञान उहाँहरूले त्यो ठान्नु भएको छ। त्यत्रो विद्रोह भयो, त्यत्रो आन्दोलन भयो, त्यत्रो बलिदान भयो, तर अहिले उहाँहरूले यहाँ अहिले भने जस्तै त्यो बेलामा त त्यो सेन्टिमेन्ट आयो, हामीले त्यसै मानिदिया मात्रै न हो, कहाँ साँच्चै माने हो भन्नुहुन्छ आज। भनेपछि अब यस्ता पार्टी, यस्ता नेता, यस्ता विचार रहेसम्म चाहिँ हामीले नयाँ नेपाल भनेका छौँ, के होला त? त्यसकारण आज मोर्चाको यो पहिलो विचार गोष्ठी हामी सबैले इतिहासको जिम्मेवारी नेपाली जनता, मजदुर किसानहरूदेखि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको चाहिँ मुक्तिको लागि र यो संविधान सभाबाट समयमै संविधान बनाउनको निम्ति अरू कुनै उपाय देखिया छैन। संविधान सभाभित्र पनि अलिकति एकताबद्ध भएर, मोर्चाबद्ध भएर सशक्त भूमिकाको अपेक्षा गरेको छ। संविधान सभा बाहिर पनि हामीले मोर्चाबद्ध भएर सबै शक्तिहरूलाई एकताबद्ध गरेर सडकमा जाने कुराको माग गरेको छ। किनभने कङ्ग्रेस र एमालेको नेताहरूले बुझ्ने चाहिँ शक्तिको भाषा बाहेक अरू रहेनछ। हामीले सेना समायोजन गऱ्यौँ, बडो लाटो भइयो हामी सजिलो। आज मलाई मधेसी केही नेताहरूले मलाई भन्नुहुन्छ, त्यो गल्ती भएछ सेना समायोजन गरेर, केहीले भन्नुभएको छैन, यहीँ हुनुहुन्छ, अहिले म नाम लिन्न। तपाईँहरूको सेना भइदिएको भए संविधान त्यो बेला बन्ने रहेछ, तपाईँहरूले सजिलै समायोजन गरिदिनु भयो, अनि काङ्ग्रेस एमालेलाई त अब त हामी त 47मै पुग्यौँ भन्ने भइहाल्यो भन्नुभयो। कुरामा केही दम छ, मर्म छ, साँच्चै हो। हामीले के भन्यो भने नेताहरूले, काङ्ग्रेस र एमालेको नेताहरूले ल माओवादीले सेना समायोजन गरोस्, 3 दिनमा संविधान, 5 दिनमा संविधान, पहिचान संहिताको संविधान भनेपछि होला त नि सारा नेपाली जनताको अगाडि भनेका छन् नेताहरूले, होला भएर हामीले जोखिम उठाएर समायोजन गऱ्यौँ, तर परिणाम यो भयो। अब हामी म के भन्दिनँ भने फेरि चाहिँ हतियार उठाउँ त मैले भन्न खोजेको होइन, फेरि मैले त बोलेको त्यो अर्थ पनि लाग्न सक्छ। मिडियाका साथीहरू धेरै त आउनु भएन, आज किन नआउनु भयो? के के ठुल्ठुला मिडियालाई यो मोर्चाको भनेपछि उहाँहरूलाई त्यति मन पर्दैन सायद यो परिवर्तन, त्यसो भएर पनि हो कि खोइ के हो, म धेरै भन्दिनँ है मोर्चाको के अरे मिडियालाई। तर जे भए पनि मैले त्यो भनिराखेको छैन। अब चाहिँ उहाँहरूकै भाषामा, काङ्ग्रेस र एमालेकै भाषामा शान्तिपूर्ण ढङ्गले पनि जनविद्रोह हुनसक्छ, क्रान्ति हुनसक्छ भन्ने गर्नुभएको छ। त्यही भन्नुहुन्छ नि उहाँहरूले, कुरा भन्नुभयो त। अब हामी उहाँहरूले जस्तै गरौँ। यो मोर्चाले भदौ महिनाभित्र संविधान परिवर्तनकारी बनाउने हिजोको आधारमा टेकेर सहमत भएन भने हामी पनि शान्तिपूर्ण जनविद्रोह गरेर क्रान्ति सम्पन्न गरौँ। यसैको निम्ति अपिल गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन।